जेनजी मुभमेन्ट नेपालले माग्यो प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग। दुर्गा प्रसाई भन्छन् प्रधानमन्त्री र गृहमन्त्रीको वचन राख्न आन्दोलनको स्वरूप परिवर्तन गर्यौं। एनपीएलमा आज जनकपुर र विराटनगर तथा सुदूरपश्चिम र कर्णाली खेल्दै। जेनजी विद्रोहले सम्भव गराइदियो यो ध्रुवीकरण। आज सुनको भाउ तुलामा 1900 रुपियाँले घट्यो। विद्युत आयातमा 43 करोड गडबडीबारे प्राधिकरणलाई स्पष्टीकरण सोध्ने नियम आयोगको निर्णय। पारिवारिक सदस्य र नातेदार नियुक्ति विवाद, प्रधानमन्त्रीलाई भेटेर ध्यान आकर्षण गराउँदै जेनजी। चुनावमा भाग लिन 56 पार्टीको निवेदन, 25वटा नयाँ दल दर्ताको प्रक्रियामा। भियतनाममा बाढी पहिरोको कारण कम्तीमा 90 जनाको मृत्यु। हो दर्शकबिन, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले प्रधानमन्त्री र गृहमन्त्रीको वचन राख्नका लागि आफूहरूले आन्दोलनको स्वरूप परिवर्तन गरेको बताएका छन्। सर्वोच्च अदालतको आदेशबाट आइतबार थुनामुक्त भएपछि प्रसाईले आफ्नो समूहलाई सरकारले वार्ता गरी कुरा सुनेकोमा धन्यवाद दिए। प्रसाई समूहसँग शनिबार बालुवाटारमा तत्काल आन्दोलन रोक्ने सहमति भएको थियो। सम्मानीय प्रधानमन्त्री र गृहमन्त्रीसँग कुरा भयो, उहाँहरूले 3 घण्टा समय लिएर कुरा गर्नुभयो। त्यसैले एकपल्ट उहाँहरूको वचन पनि राखौँ भनेर हाम्रो टिमले आन्दोलनको मोडल फरक गर्यो। उनले भने, पहिलो सरकारले यति पनि समय दिएको थिएन। अहिले उनले मुलुक अप्ठ्यारो अवस्थामा भएको बेला आन्दोलनमा कसैले घुसपैठ गर्ला कि भन्ने कुरा आएपछि आफूहरूले आन्दोलनको स्वरूप फेर्ने निर्णय गरेको बताए। 15 दिनका लागि पर्खिनुहोस् भन्ने कुरा भएपछि हामीले पनि त्यो कुरा सुनेका हौँ भनी उनले बताए। प्रसाईले सार्वजनिक शान्तिमा खलबल पुर्याउने गरी अभिव्यक्ति दिएको आरोपमा प्रहरीले मङ्सिर 2 गते मध्यराति उनकै निवासबाट पक्राउ गरेको थियो। त्यसपछि प्रसाईका छोरा निराजनले दायर गरेको बन्दी प्रत्यक्षकरणको रिटमा सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश शुद्ध नहकुल सुवेदी र श्रीकान्त पौडेलले इजलासले आइतबार प्रसाईलाई हिंसात्मक मुक्त गर्न आदेश दिएको थियो। आदेशमा पनि सम्झौताको प्रश्न उल्लेख गरेको थियो। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले पारिवारिक सदस्य र नातेदारहरूलाई नियुक्त दिलाएको विषयमा जेनजी युवा अगुवाहरूले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर ध्यानाकर्षण गराउँदैछन्। दङ्काउसिङ अफ जेनजी सुदन गुरुङ समूहले प्रधानमन्त्री कार्कीलाई भेटेर ध्यान आकर्षण गराउन लागेको हो। सुदन गुरुङ समूहका सदस्य अनिल बानियाले भने, आज प्रधानमन्त्रीलाई भेट्न जान्छौँ, तर 10 बजे जाने कि कति बेला जाने भन्ने टुङ्गो लागिसकेको छैन। जे होस् आज जान्छौँ। श्रेष्ठले परिवारका सदस्य र नातेदारहरूलाई प्रधानमन्त्री कार्कीको सचिवालयमा नियुक्त दिलाएको समाचार सार्वजनिक गरेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सम्बद्ध स्रोतका अनुसार नेपाल सरकारको सचिव सरहले सुविधा लिएका आदर्शले पत्नी सङ्गीता श्रेष्ठलाई सचिवको सरहले स्वकीय महासचिव बनाएका छन्। स्रोतका अनुसार नातेदार कमला श्रेष्ठ पनि स्वकीय सहसचिव नियुक्त भएकी छिन्। सङ्गीता र कमला दुवै एकै दिन अर्थात् असोज 2 गते नियुक्त भएका हुन्। सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त भएको एक साताभित्रै उनीहरू नियुक्ति भएको हो। नासु सहरको प्रशासन सहकार्यमा पुनम श्रेष्ठ र रबिना श्रेष्ठ पनि त्यही दिन नियुक्त भएका थिए। यो समाचार सार्वजनिक भएपछि प्रमुख स्वकीय सचिव श्रेष्ठलाई पदमुक्त गर्नुपर्ने र उनले दिलाएका नियुक्त खारेज गर्नुपर्ने माग जेनजी युवाहरूले गर्दै आएका छन्। सुदन गुरुङ समूहले पनि जेनजी पुस्ताको आन्दोलनको दुरुपयोग भएको टिप्पणी गरेको छ। हामीले सुशासन मागेका थियौँ तर यो कल्पना गरेका थिएनौँ, सुदन समूहका सदस्य बानियाले भने। त्यस्तै दर्शकबिन, नेपाल प्रिमियम लिग एनपिएल क्रिकेटमा आज दुईवटा खेल हुँदैछन्। पहिलो खेल बिहान 11:45 बजे जनकपुर बोल्स र विराटनगर किङ्स बीच हुनेछ। त्यस्तै दोस्रो खेल दिउँसो 4 बजे सुदूरपश्चिम रोयल्स र कर्णाली याक्स बीच हुनेछ। चारै टोली पहिलो पटक एक आपसमा खेल्न लागेका हुन्। यो सिजनमा एक खेल गुमाइसकेको जनकपुरको यो दोस्रो खेल हो। उद्घाटन खेलमा जनकपुर काठमाडौँ गोर्खासँग पराजित भएको थियो। विपक्षी टोली विराटनगर भने आज उत्कृष्ट लयमा छ। उसले यसअघि पोखरा र काठमाडौँ दुवैलाई पराजित गरिसकेको छ। त्यस्तै दोस्रो खेलमा कर्णालीले अहिलेसम्म खेलेको दुई खेलमध्ये एकमा जित निकालेको छ। सुदूरपश्चिम भने लगातार 3 खेलमा जित निकाल्न लक्ष्यमा छ। यसअघि सुदूरपश्चिमले काठमाडौँ र पोखरालाई हराइसकेको छ भने कर्णालीले लुम्बिनीलाई पराजित गरेको छ। त्यस्तै दर्शकबिन, आज सोमबार सुनको भाउ तोलामा 1900 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घले यस दिनका लागि सुनको भाउ प्रति तोला 2,42,700 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,44,600 रुपियाँमा कारोबार भइरहेको थियो। त्यस्तै आज चाँदीको भाउ तोलामा 20 रुपियाँले घटेको छ। अघिल्लो दिन तोलाको 3135 रुपियाँमा कारोबार भइरहेको चाँदीको भाउ आज 3115 रुपियाँमा झरेको हो। हस्त दर्शकबिन, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै हाम्रो ट्रेनिङ खबरलाई एक लाइक र सबैको माझ पुर्याइदिन एक सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै आजको लागि यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधा नगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधा नगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060,